नेपाल बाल संगठन तेह्रथुमका सभापति अर्जुन ढुंगानाले आफ्नो कार्यकालमा विभिन्न सुधारात्मक तथा बालहितका कार्यक्रमहरू सञ्चालन गरिएको बताउनु भएको छ। सभापति पदको जिम्मेवारी सम्हालेपछि संगठनलाई सक्रिय, प्रभावकारी र बालमैत्री बनाउने उद्देश्यका साथ विभिन्न कार्यक्रम अघि बढाइएको सभापति ढुंगानाले बताउनुभयो।
म यो नेपाल बाल संगठन जिल्ला कार्य समिति तेह्रथुमको सभापति भएर आउँदाखेरि यो बाल सङ्गठनको अवस्था एकदम जीर्ण थियो। तपाईँको यहाँ कम्पाउन्डभित्र छिर्दाखेरि एउटा जङ्गलमा छिरे जस्तो थियो, सबै किर्ने घारीदेखि लिएर अत्यन्तै अव्यवस्थित थियो। अब मलाई जिम्मेवारी आइसकेपछि के न के गर्नुपर्छ भन्ने लाग्यो र मैले यहाँको चाहिँ अलिकति अफिसको व्यवस्थापनहरू के छ भनेर अफिसहरू केही पनि थिएन। म जब सभापति भएर आइसकेपछि यहाँ आएर चाहिँ तपाईँको पहिले सरसफाइको काम गरियो र हाम्रो यो बाल सङ्गठनको के कति सम्पत्ति छ, यसो जग्गाहरू के कसो छ भनेर नापी ल्याएर नापी कार्यालयको अमिन साहबलाई ल्याएर यहाँ नापजाप गरियो। नापजाप गरिसकेपछि हाम्रो यो कम्पाउन्ड पनि तपाईँको चाहिँ व्यवस्थित थिएन। यहाँ सामान्य बाँसका भाटाले बारिएको थियो। अहिले त्यो मेरो पहिलो कार्यकालमा मैले गरेका कामहरू भनेको यहाँ आउने बित्तिकै हामीले सरसफाइ गऱ्यौँ। त्यस पछाडि हामीले कार्यालय सञ्चालन गर्नुपर्छ, आफू कार्य समितिका सदस्यहरू बसेर आफ्नो संस्थाको मिटिङ बैठकहरू आफ्नै कार्यालयबाटै गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले कार्यालय व्यवस्थापन गऱ्यौँ। त्यस पछाडि हामीले तारबेरा गर्नको लागि चाहिँ हामीले त्यता पहलकदमी गऱ्यौँ र तारबेरा गऱ्यौँ। हामीले त्यति बेला सिँचाइ कार्यालयको सहयोगहरू पायौँ। त्यस पछाडि हामीले यो नेपाल आर्मी प्रहरीहरूसँगको साथ सहयोगमा हामीले यो मन्दिरको सरसफाइ गऱ्यौँ। यो काली माताको मन्दिर एकदम तपाईँको चाहिँ अव्यवस्थित जीर्ण थियो, त्यसलाई व्यवस्थित गरियो, रङरोगन गरियो, एउटा गणेशको मूर्ति ल्याएर राखेका छौँ। र त्यसो हुँदाखेरि यहाँ भक्तजनहरू एउटा मन्दिरमा एउटा काली माताको आस्था राख्ने भक्तजनहरू आउनुहुन्छ, कहिलेकाहीँ मन्दिरमा दर्शन गर्नु त जानुहुन्छ। त्यसै गरी टोयलेटहरू एकदम अव्यवस्थित थियो, टोयलेटहरूलाई व्यवस्थित गरियो र यो बच्चाहरूलाई खेल्नुपर्छ। अब बाल सङ्गठन भनेको बालबच्चाहरूको एउटा रमाउने ठाउँ हो, जो असहाय बेसहारा टुरा चाहिँ बालबच्चाहरू छन् यिनीहरूको संरक्षण गर्नुपर्छ भनेर खोलिएको संस्था भएको हुँदाखेरि तेह्रथुम जिल्लामा त्यस्तो धेरै असहायहरू, टुराहरू, बेसहारा बालबालिकाहरूको अवस्था त्यस्तो छैन। तथापि यहाँ त्यस्तो बालबच्चाहरूका मुद्दा मामिलाहरू आउँदाखेरि बाल सङ्गठनले समन्वय गरेर कसरी हुन्छ बालमैत्री हिसाबले हामीले काम चाहिँ गरेका छौँ। त्यसै गरी यहाँ हामीले चाहिँ अब पहिलो कार्यकालमा पहिलो पूर्व उपमेयर पार्वती सानो डाँगीको सहयोगमा हामीले त्यो बालबच्चा खेल्ने त्यो स्लाइडी भयो, पिङहरू देखि लिएर त्यहाँ दुई चारवटा चाहिँ कामहरू गऱ्यौँ। त्यसमा चाहिँ धेरै राम्रो भएको थियो। तर दुर्भाग्य के भइदियो भने हामीले यो संस्थालाई संरक्षण गर्नको लागि कुनै पनि आन्तरिक स्रोत पनि नभएको र केन्द्रले पनि सपोर्ट नगरेको र यो चाहिँ अब यो ढक्क एउटा संस्था देखिने तर एक रुपियाँ पनि पैसा नभएको संस्था। म आउँदाखेरि एक रुपियाँ पनि पैसा थिएन यो संस्थामा। तथापि के गर्नुपर्छ भन्ने हिसाबले हामीले यो संस्थालाई एउटा मूर्त रूपमा ल्याउनको लागि एउटा इच्छा शक्ति जाहेर गरेर हामीले अहिले जे जति गरिरहेछौँ त्यो कामलाई चाहिँ अब केही न केही गर्नुपर्छ भनेर यहाँका वडा अध्यक्षज्यूहरूले पनि केही अब एकका दुईका वडा अध्यक्षज्यूहरूले पनि हामीलाई साथ सहयोग गर्नुभएको छ। कहिलेकाहीँ सामान्य अब रङरोगनमा अब यस्तो कार्यालय सञ्चालन गर्नको लागि कसैले दराजहरू दिनुभएको छ होइन। अनि पहिलाको हुलाकको चाहिँ सरले हामीलाई केही फर्निचरहरू दिनुभएको छ। यो अहिले जुन कार्यालय सञ्चालन भएको छ त्यसरी हामीले चाहिँ यो सबै भोलिन्टियरली सहयोग लिएर हामीले कार्य सञ्चालन गऱ्यौँ। र पहिलो कार्यकालमा हामीले गरेका कामहरू यिनी र अहिले दोस्रो कार्यकालमा अब हामीले गर्दैछौँ। दोस्रो कार्यकालमा अहिलेको उपमेयरज्यूले जो जमुना कार्की सुवेदीज्यूले हामीलाई यो झ्याल ढोकामा अहिले झ्यालमा लगाएको ग्रिलहरू छ त्यो उहाँको सहयोगमा हामीले गऱ्यौँ। र अहिले आउँदै गर्दा गेटमा हामीले फलामे गेट लायौँ, त्यो फलामे गेट पनि उहाँको सहयोगमा हामीले बनायौँ। र यो ढोकाहरू सबै फुटेका थिए, यहाँ सबै फुटेका थिए, यो ढोका यो फुटेको थियो, त्यहाँ झ्यालहरू सबै फोरिएर यहाँ अलिअलि हामीले बालबच्चाहरूलाई तपाईँको जोडेका सामानहरू पनि सबै हराए। हामीले किचन हाम्रो बैठकमा बस्दाखेरि चियासम्म चाहिँ हामी आफै पकाएर खानुपर्छ भन्ने उद्देश्य लिएका थियौँ। हामीसँग ग्यास चुल्हा थियो, ग्यास थियो, त्यो सबै तपाईँको चाहिँ चोरी भयो। यहाँ तपाईँको चाहिँ हामीले लगाएका ढोकाका चाबी पनि फोरिएका थिए, त्यहाँभित्र राखिएका सामान पनि कुनै पनि थिएनन्, सबै हराएर बिजोग भएको अवस्था थियो। र यहाँ मासतिरबाट सबै मान्छे झर्ने ओर्ने सबै गर्ने, यहाँको ढोका फोरिएको थियो। यो यहाँ कार्यालयमा के कति सामान थियो, कति हराए हाम्रा, होइन।
उहाँले आगामी दिनमा पनि बालबालिकाको सर्वाङ्गीण विकास, संरक्षण र अधिकार सुनिश्चित गर्न थप प्रभावकारी कार्यक्रम सञ्चालन गरिने र प्रदेश सरकारले दिएको 20 लाख रुपैयाँले के गर्ने भनी छलफल भइरहेको उहाँको भनाइरहेको छ।
यो संस्थाबाट केही न केही आम्दानीको स्रोत जुटाएर कम्तीमा एकजना यसो अब कार्यालय सहयोगी जस्तो मान्छे, एउटा सपोर्ट स्टाफहरू यहाँ कोही राख्न सकेदेखि नियमित रूपमा आएर यहाँ सरसफाइ गर्ने, होइन, अब अफिस सञ्चालन हुने, अनि बालबच्चाका क्षेत्रमा के काम गर्न सकिन्छ त्यसको अब, होइन, पैरवी गर्ने, होइन, त्यसको चाहिँ वकालतहरू गर्ने। यहाँ धेरै कहिलेकाहीँ बालबालिकाहरूको तपाईँको हेरेसमेन्टको केसहरू पनि आएको छ प्रहरी कार्यालयमा, अनि कहिलेकाहीँ उजुरीहरू परेका हुन्छन्, अनि कहिलेकाहीँ तपाईँको साइबर चाहिँ नि उसमा चाहिँ अब बच्चाहरू परेका हुन्छन्, अनि कहिलेकाहीँ ह्याङ्गिङका केसहरू धेरै हाम्रो जिल्लामा अलिअलि त्यस्तो पनि घटेका छन्। त्यसो हुँदाखेरि त्यस्ता कुराहरू छलफल बहस गर्ने एउटा चाहिँ सार्वजनिक स्थल पनि नभएको अवस्थामा यो बाल सङ्गठनलाई चाहिँ हामीले एउटा लुज फोरमको रूपमा एउटा छलफल गर्ने एउटा माध्यमको रूपमा यसलाई हामीले प्रयोग गरेर लिएर जानुपर्छ। र एउटा चाहिँ अब चाइल्ड सेफ हाउसको रूपमा पनि यसलाई हामीले चाहिँ प्रयोग गरेर जान सक्छौँ, होइन। यसलाई चाहिँ तपाईँको कसरी हुन्छ, जस्तो एकचोटि अब श्रीमानसँग हाम्रो कुरा भएको थियो, जिल्ला न्यायाधीशज्यूसँग, जिल्ला बाल न्याय परिषद भन्ने हुँदो रहेछ जिल्लामा, त्यसमा बाल सङ्गठन पनि सदस्य भएको छु। र अहिलेको श्रीमानले पनि अब एउटा केही न केही चाहिँ यसलाई मूर्त रूपमा लिएर जानुपर्छ, यत्रो यहाँ भएको यो प्रोपर्टीलाई व्यवस्थित गरेर चलाएर लिएर जानुपर्छ भन्नु चाहिँ भएको छ। तर अब हामीले अझै यसै केही गर्ने भन्ने छैन। तर अहिले चाहिँ अब हामीले के चाहिँ एउटा पहल कदमी गऱ्यौँ भने अब यहाँ साथीहरूले अब तपाईँ अगाडि बढ्नुहोस्, हामीले के साहस गर्नुपर्छ भनेर कार्य समितिका सबै साथीहरूले मलाई चाहिँ एकदम सपोर्ट गरिराख्नु भएको छ। हामीले स्थानीय सरकार, प्रदेश सरकारदेखि लिएर केन्द्रीय सरकार, केन्द्रीय कार्यालय सबैसँग हामीले चाहिँ हारगुहार गरेर कम्तीमा एकजना चाहिँ हामीलाई स्टाफ दिनुहोस्, एकजना चाहिँ यसो चाहिँ कार्यालय सहयोगी जस्तो स्टाफ दिनुहोस्, कि त बाल कक्षा सञ्चालन गरेर जस्तो डे बोर्डर्स जस्तो यहाँ दिउँसो केटाकेटी यहाँ आएर चाहिँ खेल्ने रमाउने, यसो दुई चार अक्षर पढाउने खालको एउटा चाहिँ बाल कक्षा, एउटा बाल शिक्षक जस्तो हामीलाई चाहिँ प्राप्त भयो भने यहाँ आएर दिउँसो चाहिँ बच्चाहरू यसो हेर्ने अनि बेलुकातिर आफ्ना चाहिँ प्यारेन्ट्सले लिएर जाने गरेको पनि अवधारणामा पनि जान सकिन्छ। त्यसको लागि पनि एउटा मोडालिटी बनाउन सकिन्छ भन्ने लागेको छ। अर्को कुरा के हो भने यो भवनलाई अहिले हामीसँग दुईवटा ब्लक छन्, जम्मा चारवटा कोठा छन्। अब एउटा कोठा यही कार्यालय सञ्चालनको लागि भएको, अर्को कोठा हामीले स्टोर यतापट्टि छ, उतापट्टिका दुईवटा कोठा, दुईवटा चाहिँ ब्लकहरू खाली छन्। अब ती दुईवटा कोठामा अब सामान्य भाँडा लगाएर तपाईँको बिजुली पानीको पैसा पनि हामीले चाहिँ एकदम गाह्रो गर्नु परेको छ। हामीले कार्य समितिका साथीहरूले उठाएर पैसा तिर्नु परेको छ, कतिपय मेरो खर्च भएको छ। अहिले पनि यो पछिल्लो हामीले बत्तीको पैसा तिर्न नसकेर बत्ती काटिएको छ, खानेपानीको पैसा तिर्न सकिएको छैन, यस्ता यावत कुराहरू छन्। अब यी सबै कुराहरू हुँदाहुँदै पनि हामीले चाहिँ हाम्रा गुनासाहरू ठाउँ ठाउँमा राख्दाखेरि अहिले भर्खरै प्रदेश सरकारलाई चाहिँ अब विशेष गरी हामीले अलिकति मैले पनि विशेष पहल कदमी गरेर चाहिँ प्रदेश सरकारका खास गरी चाहिँ अब चाहिँ अर्थमन्त्रीज्यू जो विदुर लिङ्गथेपज्यूसँग चाहिँ हामीले तारन्तार चाहिँ छलफल बहस र पैरवी गरिरख्यौँ र त्यस पछाडि हामी सबैको पहल कदमीमा लगभग 20 लाख रुपियाँ पैसा छुट्याउन सफल भएका छौँ। र यो 20 लाख रुपियाँ पैसाले अब हामी के गर्ने भनेर हामीले आम यहाँका सर्वसाधारण र जो यो संस्थाबाट लाभान्वित हुनुहुन्छ उहाँसँग अहिले मैले छलफलहरू गरिरहेको छु। चिया गफमै भए पनि विभिन्न सन्दर्भमा भेटघाट भए पनि यो संस्थालाई के गर्दाखेरि दीर्घकालीन रूपमा चलाउन सकिन्छ, योबाट नियमित आम्दानीको स्रोतहरू के गर्न सकिन्छ भनेर अहिले छलफल गरिरहेको छु। मेरो विचारमा के लाग्छ भने यहाँ माथि छतहरू पनि अलिकति चुहिने छ स्थिति। त्यसो हुँदाखेरि यो दुईवटा ब्लकलाई ट्रस्टहरू बनाएर अलिक व्यवस्थित हल बनाउन सक्यौँ र यो अलिकति चाहिँ हामीसँग यो झारहरू अलिक बढी देखिएको छ छप्पर र कम्पाउन्डमा, त्यसलाई अलिकति पार्केटिङहरू गरेर चाहिँ अलिक व्यवस्थित रूपमा चलाउँदाखेरि चाहिँ अलिक राम्रो हुन्छ कि जस्तो लागेको छ मेरो व्यक्तिगत रूपमा। तथापि यहाँको आम अब हाम्रो कार्य समितिका साथीहरूको पनि छलफल हामी गर्छौँ। हाम्रो पूर्वाधार विकास कार्यालयमा आइरहेछ बजेट, त्यहाँको इन्जिनियर सरहरूसँग हामी छलफल गरेर यो भदौ असोजदेखि हामी त्यो काममा लाग्छौँ र यसलाई एउटा चाहिँ टुँडिखेलको चाहिँ बिचमा रहेको एउटा बजारको छेउमा रहेको संस्थालाई अलिक आकर्षक रूपमा के गर्दा बनाउन सकिन्छ, हामी त्यो लक्ष्यमा अगाडि बढेका छौँ।
GTM Online TV।